हाम्रो छोटा डन्डी चाहिँ यसरी काम सघाउँदैछन्। नचलाउन बाबु, रुझ्यौ कि तिमी त? हेलो हेलो साथीहरू, नमस्ते। थोरले तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। म चारु पुरानो मगर तपाईहरुको सामु फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गर्नुहोला साथीहरू। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब एन्ड कमेन्ट गर्न पनि सक्नुहुन्छ। साथमा सुझाव सल्लाह पनि दिनुहोला है साथीहरू। हामी चाहिँ आज ढारो बनाउँदैछौँ साथीहरू, पानीको ढारो। म चाहिँ हेल्पर हो मेरो बुढोको, मेरो बुढोले बनाउँदै हुनुहुन्छ। म चाहिँ हेल्पर हो साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ हामीले माटो मुछेको साथीहरू, यो चाहिँ बाँधेर लगाउन भनेर बुढोले माटो मुछेको। कहाँ बस्ने हो रेटो? यो चाहिँ मैले लगाउने पन्जा हो। यहाँ चाहिँ बुढोले ढारो बनाउँदै हुनुहुन्छ, बनाउँदैछन् बुढोले ढारो। हाम्रो चाहिँ म धारा मास्नु छ। म अब नयाँ ढारो बनाउन लागेको साथीहरू। आजबाट स्टार्ट गरेको साथीहरू हामीले चाहिँ ढारो बनाउन। हेरौँ कति दिन लाग्छ, हामी बुढाबुढीलाई कति दिन लाग्छ ढारो बनाउन, हेर्दै जानु होला। हाई भनिदेऊ त, हाई भन, हाई भन। मेरो बुढोको ढारो बनाउने काम जारी छ साथीहरू। घर बनाउनेदेखि लिएर यस्तो कामहरू सबै गर्नुहुन्छ मेरो बुढोले। म चाहिँ घरमा घरको काम हुँदा मैले चाहिँ हेल्पर काम गर्छु। यसरी काम गर्छु हामी। फाइनली साथीहरू मैले यति माटो पनि ओसारिसकेँ। बुढाले चाहिँ त्यति लगाएका छन्। आजको दिन चाहिँ गुम्म गरेको छ साथीहरू। पानी पनि परेको छैन, घाम पनि लागेको छैन, गुम्म गरेको छ आजको दिन। हामी यस्तैमा भए पनि काम गर्छौँ साथीहरू। गाउँघर हो, घाम लागे पनि पानी आए पनि गुम्म परे पनि काम गर्नुपर्छ। मैले चाहिँ यहाँको माटोहरू ओसारिसकेँ सबै। उता नाला छोटो छ त, किला माली चौरा। आयुष, के गर्दैछौ? हाँ? हाम्रो छोटा डन्डी चाहिँ यसरी काम सघाउँदैछन्। नचलाउन बाबु, रुझ्यौ कि तिमी त?
यसरी काम गर्छौँ साथीहरू हामीले। हामीले चाहिँ हिजो धारो बनाएर सकेको साथीहरू, आज चाहिँ प्लास्टर गर्दै हो। हामीले गर्मी भएको छ अरे बुढालाई। आज चाहिँ एकदम घाम लागेको छ, चर्को न चर्को, त्यसैले गर्मी भएको छ रे। यसरी बनाउँदैछु हामीले धारो। फाइनल्ली साथीहरू हामीले धारा पनि बनाइसक्यौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो धारो यस्तो रहेको छ। हाम्रो धारो चाहिँ पुरानो हो, यहाँ चाहिँ नयाँ ठगेको पर्ची चाहिँ छ, सुकेको चाहिँ छैन साथीहरू। यो चाहिँ आज बिहानमा गराएको नि त, त्यसैले यहाँ चाहिँ सुकेको छैन, यता चाहिँ सबै सुकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो धारा। हामीले चाहिँ यो धारा बनाउन 3 दिन जति लाग्यो साथीहरू, 3 दिन। बुढाले चाहिँ बनाउनु भएको हो, मैले चाहिँ मेरो घरको काम प्लस त्यो गर्दा चाहिँ भिडियोहरू गरेन, एकछिन एकछिन चाहिँ गरेको मैले। बुढाले बनाउनु भएको साथीहरू। अनि चाहिँ तपाईँहरूलाई हाम्रो धारा कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। घरमा यत्तिको गराउने मान्छे भए त पैसाको खर्च पनि हुँदैन नि त साथीहरू। त्यसैले हाम्रो चाहिँ घरमा यस्तो काम चाहिँ घरमा गराउनुहुन्छ। आफूले सके जति सबै काम गर्नुहुन्छ बुढाले चाहिँ। मैले पनि अलिअलि हेल्प गर्छु सकेको जति गएँ। हामीले चाहिँ धारा बनायो, अरू यस्ता यस्ता अरू काम सबै गर्नुहुन्छ बुढाले। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ मन परे लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने यदि मेरो भिडियोमा नयाँ मेरो भिडियो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ मेरो च्यानलमा। मैले चाहिँ यस्तै यस्तै गाउँले जीवनसँग सम्बन्धित भिडियो एन्ड भ्लग लिएर आउने प्रयास गरेको छु साथीहरू। माया गर्दै जानुहोला, साथ सपोर्ट दिँदै जानुहोला, साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। यदि कमी कमजोरी छन् भने भन्न सक्नुहुन्छ साथीहरू कमेन्ट बक्समा गएर। कमी कमजोरीहरू त अवश्य नै छन्। मैले बाटो साथीहरू, तपाईँहरूले मेरो कमी कमजोरीहरूलाई दिनुभयो भने मैले सुधार्ने मौका पाउनेछु साथीहरू। त्यसैले मेरो कमी कमजोरीहरू छन् भने कमेन्ट बक्समा गएर भन्न सक्नुहुन्छ साथीहरू। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। बिदा लिनुभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल राख्नुहोला। तिज आउन पनि लागेको छ नि त, त्यसैले मेरो फ्यामिली एन्ड मेरो युट्युब फ्यामिली लगायत सम्पूर्णलाई ह्याप्पी तिज, तिजको धेरै धेरै शुभकामना भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye.